इटालीको तटरक्षकले यस हप्ताको सुरुमा दक्षिणी तटमा भएको आप्रवासी जहाज दुर्घटनामा थप 14 जनाको शव फेला परेसँगै मृतकको सङ्ख्या 34 पुगेको पुष्टि गरेको छ। यस हप्ताको सुरुमा क्यालाब्रियाको तटमा भएको डुङ्गा दुर्घटनामा 11 जनाको उद्धार गरिएको थियो भने 60 जना भन्दा बढी बेपत्ता भएका थिए। तटरक्षकले एक विज्ञप्तिमा जानकारी गराएका छन्। बेपत्ता व्यक्तिहरूको लागि हवाई एवं समुद्री खोजी जारी रहेको बताइएको छ। तटरक्षकले बिहिबार महिला र बालबालिकासहित 12 जनाको शव फेला परेको जानकारी गराएको हो। यस हप्ताको सुरुमा medical charity Doctors Without Borders एमएसएफले कम्तीमा 26 जना बालबालिकासहित 66 जना बेपत्ता भएको जानकारी गराएको थियो। सोमबार इटालीको लम्पेडुसा टापुमा डुबेको आप्रवासी डुङ्गामा 10 जनाको शव फेला परेको थियो। संयुक्त राष्ट्रसङ्घको आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठनका अनुसार गत वर्ष भूमध्य सागरमा करिब 3155 आप्रवासीको मृत्यु भएको र बेपत्ता भएका थिए। यस वर्ष अहिलेसम्म 1000 भन्दा बढीको मृत्यु र बेपत्ता भएका छन्। उत्तरी अफ्रिका, इटाली र माल्टा बीचको क्षेत्र भूमध्य सागर विश्वको सबैभन्दा घातक आप्रवासन मार्ग हो। तपाईँलाई यो दुःखद खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।